नमस्ते सबैलाई। आज चाहिँ हाम्रो अब यो ओल्ड is गोल्डको भोलुमेट्री एनालाइसिसका न्युमेरिकलहरू सल्भ गर्ने सम्भवतः लास्ट पार्ट हो। आउनुहोस् सुरु गरौँ बाँकी भएका न्युमेरिकलहरू। ल, हामीलाई चाहिँ यहाँनिर दिएको छ 7.35 gram of dibasic acid was dissolved in water and diluted to 250 ml. 25 ml of this solution was neutralized by 15 ml of 1N NaOH solution. What is equivalent weight and molecular weight of acid भनेको छ हो। अब हामीले चाहिँ यहाँ न्युट्रलाइजेसनबाट सुरु गरौँ है। हामीले चाहिँ यो यसको जुन छ नर्मालिटी, हाम्रो चाहिँ एसिड सोलुसनको नर्मालिटीलाई चाहिँ N1 मानौँ हैन। ल, नर्मालिटी एसिडको नर्मालिटीलाई N1 मानिदिउँ अनि यसको volume V1 is equal to अब बेसको नर्मालिटीलाई N2 suppose गरौँ अनि भोल्युमलाई V2 suppose गरौँ है। यहाँ चाहिँ पहिला एसिडको सोलुसन बनाएको छ 250 ml को, जसमा चाहिँ कति गरेको छ त 7.3 ग्राम डाइबेसिक एसिड एड गरेको छ, जसको चाहिँ बेसिसिटी 2 बनाएको छ हैन त। त्यसबाट चाहिँ त्यो सोलुसनको चाहिँ 25 ml लिएर टाइट्रेसन गर्ने हो भनेदेखि त्यसलाई न्युट्रलाइज गर्न चाहिने कन्डिसन भनेको यो 15 ml of 1N NaOH बनेको हो। त्यही भएर हामीले चाहिँ अब यहाँनिर के गरौँ त भन्दाखेरि N1 भनेको हामीलाई थाहा छैन, थाहा पाउनु पर्ने छ। अनि V1 भनेको हाम्रो 25 हो हैन त, is equal to N2 भनेको 1 छ, V2 भनेको 15 छ। अनि यहाँबाट चाहिँ हामीलाई N1 is equal to 15 by 25, यो भनेको चाहिँ आयो 0.6 N। ल, त्यो एसिडको डाइबेसिक एसिडको नर्मालिटी चाहिँ कति रहेछ त हाम्रो 0.6 N रहेछ हो। त्यसो भएदेखि अब हामीलाई चाहिँ नर्मालिटीको फर्मुला थाहा छ, त्यो सोलुसनको नर्मालिटी 0.6 रहेछ। अनि हामीलाई चाहिँ नर्मालिटी भनेको के हो रे? Weight in gram multiplied by 1000 by equivalent weight multiplied by volume in ml हो है। अब यो कसरी आएको भनेर हामीले चाहिँ क्लासमा पनि पढिसके होला हैन। और हामीलाई चाहिएको इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट हो। यो ईलाई यता ल्याइदिउँ, इक्विभ्यालेन्ट वेट भयो is equal to W times 1000 by normality into volume हो, is equal to W भनेको अब हाम्रो कति छ 7.35 हो, मल्टिप्लाइड बाई 1000 बाई एन भनेको चाहिँ हाम्रो यसको नर्मालिटी, त्यो एसिड सोल्युसन नर्मालिटी कति भयो त 0.6 मल्टिप्लाइड बाई भोल्युम चाहिँ कति भनेको छ, कति एमएल को सोल्युसन बनाएको 250 ml को। त्यसो हो भनेदेखि अब यहाँबाट चाहिँ हामीलाई यो सबै क्यालकुलेसन गर्दाखेरि इक्विभ्यालेन्ट वेट आउने रहेछ 49 ल है त। अनि इक्विभ्यालेन्ट वेट 49 हो भने बेसिसिटी कति दिएको छ यसको 2 दिएको छ, डाइबेसिक एसिड भनेपछि 2 दिएको छ, एन फ्याक्टर यसको लागि 2 हुने भयो। त्यसो हो भनेदेखि हाम्रो चाहिँ हामीलाई सोधेको के छ, एटमिक वेट सोधेको छ। एटमिक वेट भन्न आयो यार, के सोधेको छ, मोलिकुलर वेट सोधेको छ। त्यसो भए मोलिकुलर वेट भनेको हाम्रो के हुन्छ त इक्विभ्यालेन्ट वेट इन्टु बेसिसिटी वा अर्थात् एन फ्याक्टर भन्ने पनि हुन्छ है। अनि इक्विभ्यालेन्ट वेट 49, बेसिसिटी 2, डाइबेसिक भनेपछि 2 भयो भनेको आयो 98 AMU है त। ल, अब यहाँनिर सोधेको छ 5 gram of diacidic base is completely neutralize by 50 ml of 2N HCl। अब यो केसमा चाहिँ हाम्रो के हो त भन्दाखेरि मोलिकुलर वेट अफ बेस पत्ता लगाउनु छ। हामीलाई चाहिँ के थाहा पाउनुपर्छ भने नि यो दुईटा एसिड र बेस कम्प्लिटली न्युट्रलाइज भएको केसमा यिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ त इक्वल हुन्छ। ल, यदि यो ग्राममा दिएको छ भने डब्लु बाई ई हुन्छ, अनि नर्मालिटीमा दिएको छ भने normality into volume by 1000 हुन्छ हो, normality into volume by 1000। यो चाहिँ के हाम्रो के को हो त HCl को हो, अनि यो चाहिँ हाम्रो के को हो बेसको हो हैन त। अर हामीलाई दिएको छ 5 ग्राम डब्लु अनि बाई ई, ई हाम्रो छँदैछ, is equal to normality 2 volume 50 by 1000 है त। अर अब यसलाई क्रस मल्टिप्लाई गर्यो भनेदेखि 5 into 1000 by 2 into 50, 2 into 50 100 लेखे पनि हुने हो हैन, is equal to E. Or अब यो सबै क्यालकुलेट गर्दाखेरि ई भनेको चाहिँ कति आउने रहेछ त भन्दाखेरि ई भनेको यहाँबाट आउने रहेछ हाम्रो चाहिँ 50। ल ई आयो 50। अनि हामीलाई सोधेको छ इक्विभ्यालेन्ट वेट 50 भएपछि मोलिकुलर वेट सोधेको छ डाइएसिडिक बेस हैन त। अब हाम्रो चाहिँ जस्तै इक्विभ्यालेन्ट वेट भनेको के हुन्छ त, molecular weight by N factor हुन्छ नि त है, एन फ्याक्टर। अब एसिड छ भने बेसिसिटी हुने भयो, बेस छ भने एसिडिटी हुने भयो, त्यो भनेको हैन। त्यसो हो भनेदेखि अब हाम्रो चाहिँ त्यसो हो भने इक्विभ्यालेन्ट वेट ई भनेको चाहिँ 50 आयो भनेपछि हाम्रो मोलिकुलर वेट भनेको यहाँबाट आउँछ कि equivalent weight multiplied by acidity है, एसिडिटी। इक्विभ्यालेन्ट वेट भनेको 50, एसिडिटी भनेको 2, यहाँबाट आयो 100 AMU। ल है त। अब यसमा सोधेको छ हामीलाई what volume of decinormal solution of HCl is required to neutralize 25 ml NaOH solution containing 8 gram NaOH in 1 liter solution. यहाँ चाहिँ हामीलाई दिएको चाहिँ के छ त भन्दाखेरि हामीलाई दिएको छ यहाँ NaOH सोलुसनको gram per litre 8 gram NaOH in 1 liter भनेपछि ग्राम पर लिटर चाहिँ हामीलाई कति दिएको छ त, ग्राम पर लिटर चाहिँ हामीलाई दियो 8 ग्राम पर लिटर दिएको छ हैन त। अनि फेरि हामीलाई ग्राम पर लिटर भनेको चाहिँ हाम्रो के हो त, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो है। अनि हामीलाई चाहिँ यसको नर्मालिटी चाहिन्छ NaOH को। त्यसो भएदेखि नर्मालिटी भनेको चाहिँ के हुन्छ त, normality is equal to gram per litre by equivalent weight हुन्छ हो। अनि हामीलाई चाहिँ यहाँ दिएको छ के त, ग्राम पर लिटर कति दिएको छ त, सोडियम हाइड्रोक्साइड 8 दिएको छ। अनि यसको इक्विभ्यालेन्ट वेट कति हो त, 40 हो। अब यसरी हामीले चाहिँ यो क्यालकुलेट गर्दाखेरि यसको नर्मालिटी आउने रहेछ 0.2। उसको चाहिँ कसको हो त भन्दाखेरि NaOH को। ल त्यसो भएदेखि अब NaOH को नर्मालिटीलाई, यसको नर्मालिटीलाई चाहिँ N1 के अरे N2 suppose गरौँ, भोल्युम V2 suppose गरौँ। What volume of decinormal solution, अब HCl को नर्मालिटी जुन डेसी नर्मल भनेको छ यसलाई N1 suppose गरौँ अनि यसको भोल्युमलाई V1 suppose गरौँ। अब सिधै हामी नर्मालिटी इक्वेसन लगाइदिउँ, N1 V1 is equal to N2 V2 भइहाल्यो। अर N1 भनेको डेसी नर्मल भनेपछि 1/10 अर्थात् 0.1 हुन्छ। अनि भोल्युम V भनेको हामीलाई थाहा छैन, V1 is equal to N2 भनेको हाम्रो आयो 0.2, V2 भनेको आयो हाम्रो 25, or V1 is equal to 0.2 into 25 by 0.1 is equal to 50 ml, simple है त। अब 14 मा हेरौँ, यसमा भनेको छ X gram CaCO3 reacts completely with 20 ml of 1 molar HCl. Calculate the value of X. हामीले चाहिँ कम्प्लिटली रियाक्ट हुने केसमा चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ त, तिनीहरूको number of gram equivalent equal हुने हो। ए अब ग्राम इक्विभ्यालेन्ट चाहिँ वेटमा दिएको छ भने डब्लु बाई ई, नर्मालिटी र भोल्युम इन एमएल दिएको छ भने normality into volume by 1000 हो। अनि एक्स ग्राम यसको CaCO3 को वेट एक्स दिएको छ। इक्विभ्यालेन्ट वेट क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट कति हुन्छ थाहा छ कि छैन? जस्तै यसको मोलिकुलर वेट निकाल्ने हो भनेदेखि क्याल्सियमको 40 प्लस कार्बनको 12 प्लस 3 वटा अक्सिजन छ 16, यो सबै गर्नुहोस् 100 आउँछ हो। अनि इक्विभ्यालेन्ट वेट भनेको चाहिँ molecular weight by N factor, यसको लागि एन फ्याक्टर भनेको चाहिँ 2 हुन्छ हैन। 2 कसरी हुन्छ भनेदेखि क्याल्सियम कार्बोनेटको चाहिँ Ca plus plus अनि CO3 minus minus हुने हो नि त, यसरी टुक्रिने हो यो आउँदाखेरि है। अनि यो Ca plus plus CO3 minus minus positive वा नेगेटिभ चार्ज छ नि 2 छ, त्यही भएर एन फ्याक्टर 2 हुन्छ। 100 बाई 2 गरेर आउँदाखेरि 50 आएको है त आउने हो। त्यसो भए यहाँनिर 50 राखौँ, is equal to यसको नर्मालिटी HCl को केसमा फेरि एन फ्याक्टर 1 हुन्छ, जसले गर्दा नर्मालिटी र मोलारिटीमा केही फरक हुँदैन, न्युमेरिकली एउटै हुन्छ, त्यही भएर एनको ठाउँमा 1 राख्छौँ, भोल्युम भनेको 20 राख्छौँ बाई 1000 राख्छौँ, ठिक छ। Or X only is equal to cross multiply त हो हैन, अब 1 into 20 into 50 by 1000, यो सबै गरौँ 1 ग्राम एन्सर। ल सकिहाल्यो। अब यसमा चाहिँ हामीलाई के दिएको छ त, what volume of water must be added to 40 ml of 0.25 N acid solution in order to make it exactly decinormal. हे यो त कति सजिलो, कति सजिलो, कस्तो सजिलो न्युमेरिकल सल्भ गरेर बसेको भन्ने बेला भइसक्यो हैन। N1 V1 is equal to N2 V2 हो। अब हामीलाई चाहिँ यसको कति भोल्युम वाटर एड गर्नु भनेको छ हैन, सोधेको छ 40 ml र 0.25, यो भनेको हाम्रो चाहिँ V1 अनि यो भनेको चाहिँ हाम्रो N1 हो है। अनि यसलाई चाहिँ N1 र V1 र V1 लाई चाहिँ अब हामीले चाहिँ N2 V2 मा कन्भर्ट गर्दाखेरि चाहिँ कति वाटर एड गर्नुपर्छ भनेर सोध्यो हामीलाई। अब यो निकाल्दाखेरि चाहिँ N1 भनेको हाम्रो अनि यो डेसी नर्मल भनेको छ नि, डेसी नर्मल भनेपछि त्यो चाहिँ 0.1 हुने भयो है। यो N1 भनेको चाहिँ 0.25। ल त्यसो भए N1 भनेको 0.25 इन्टु V1 भनेको 40 is equal to N2, sorry N2 को ठाउँमा हामीले डेसी नर्मल भनेको छ नि 0.1 राखौँ है। डेसी नर्मल भनेपछि 1/10 वा 0.1 हो नि त। अनि V2 कति हो हामीलाई थाहा छैन। Or V2 is equal to 0.25 into 40 by 0.1 गरौँ। यो गर्दाखेरि हाम्रो आउँछ 100 होइन त। यो आयो हाम्रो 100 ml। अनि हामीलाई सोधेको छ वाटर चाहिँ कति एड गर्नु भनेको छ। वाटर इनिसियली कति थियो 40 ml भनौँ न, वाटर होइन सोल्युसन कति थियो 40 ml। अनि अब कति बनाएको छ 100 ml। त्यसो भए वाटर कति एड गर्नुपर्ने रहेछ त? वाटर भनेको चाहिँ के हुने भयो अब V2 minus V1 भयो। यो भनेको 100 माइनस 40 आयो 60 ml चाहिँ वाटर एडेड। अब 16 नम्बरमा सोधेको छ 7.5 gram of dibasic acid dissolved in water and the solution made up to 250 cc। पहिला यो चाहिँ 7.5 gram of dibasic acid हैन, बेसिसिटी वा एन फ्याक्टर 2 दिएको छ, अनि त्यसको चाहिँ 250 cc को सोलुसन बनायो, 250 ml को सोलुसन बनाएछ हो। अनि त्यो सोलुसनबाट चाहिँ 25 cc निकालेर टाइट्रेसन गर्दाखेरि चाहिँ हाम्रो यहाँ आउने रहेछ, चाहिने रहेछ 16.3 cc र 1 N NaOH। त्यसो हो भनेदेखि हामीले सुरु गर्छौँ हामीले चाहिँ न्युट्रलाइजेसनबाट N1 V1 is equal to N2 V2 हैन त। अनि हामीलाई चाहिँ यहाँ नर्मालिटी यो जुन एसिड छ नि हो, त्यसरी त्यो एसिडको नर्मालिटीलाई N1 मानौँ। अब कति छ नर्मालिटी हामीलाई थाहा छैन, त्यो निकाल्ने हो। अब भोल्युम चाहिँ कति लिएको छ टाइट्रेसनको लागि भन्दाखेरि 25 हो। Is equal to N2 भनेको चाहिँ हाम्रो NaOH को कति छ 1 छ है। अनि NaOH को नर्मालिटी 1 छ भनेदेखि अनि यसको चाहिँ फेरि हामीलाई भोल्युम कति दिएको छ, भोल्युम कति दिएको छ त भन्दाखेरि 16.3 दिएको छ। त्यही भएर अब 1 मल्टिप्लाइड बाई 16.3 भयो हैन। Or N1 is equal to 16.3 by 25 हुने भयो हैन त। यसो गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो आउने रहेछ N1 भनेको आउने रहेछ 0.652, ठिक छ। अब हामीलाई चाहिँ यो चाहिँ के हो त, त्यो एसिड सोलुसनको नर्मालिटी हो। त्यो बनाउँदाखेरि चाहिँ कति कति एमएल को सोलुसन बनाएको थियो त, 250 को बनाएको थियो हो। त्यसो भएदेखि अब हामी चाहिँ नर्मालिटीको फर्मुलाबाट हामीले यहाँ के निकाल्नु पर्ने छ त भन्दाखेरि त्यसको मोलिकुलर वेट निकाल्नु पर्ने छ है। मोलिकुलर वेट भन्दा पहिला हामीले इक्विभ्यालेन्ट वेट निकाल्छौँ, इक्विभ्यालेन्ट वेट निकालेपछि मोलिकुलर वेट त आइहाल्छ। ल नर्मालिटी भनेको के हो त, weight in gram multiplied by 1000 by equivalent weight multiplied by volume in ml। अनि हामीलाई चाहिएको के हो त, इक्विभ्यालेन्ट वेट हो।
ईलाई यता लैदिउँ। E is equal to W multiplied by 1000 by normality into volume. अनि डब्लु भनेको हाम्रोसँग छ कति? 7.5, अनि मल्टिप्लाइड बाई 1000, नर्मालिटी हाम्रो कति आयो त? 0.652, 0.652 मल्टिप्लाइड बाई भोल्युम भनेको कति एमएलको बनाएको? 250। यो क्यालकुलेट गरौँ त। हाम्रो चाहिँ यहाँबाट आउने रहेछ 46.01, इक्विभ्यालेन्ट 46.01। अनि हामीले सोधेको छ के? मोलिकुलर वेट। यो भनेको चाहिँ equivalent weight into N factor है। हामीले एन फ्याक्टर भने नि भयो। अब एसिड छ भने बेसिसिटी, बेस छ भने एसिडिटी हुन्छ होइन त। इक्विभ्यालेन्ट वेट भनेको 46.01 मल्टिप्लाइड बाई एन फ्याक्टर वा बेसिसिटी कति यसको? 2 छ, डाइबेसिक भएपछि 2, ट्राइबेसिक भए 3 होइन। ल, अनि यो गुन्दाखेरि आउँछ 92.02 AMU, यसको चाहिँ एन्सर भयो। अब हामी आउँछौँ यसमा है त। अब यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि 100 ml of 0.1 m NaOH, के अरे 100 ml of 0.1 m HCl is mixed with 50 ml of 0.1 m KOH. Calculate the concentration of acid in terms of gram per liter in the resulting solution. Resulting solution को concentration चाहियो पहिला। अनि रिजल्टिङ सोलुसनको लागि चाहिँ हाम्रो चाहिँ नर्मालिटी अफ मिक्सचर निकाल्ने फर्मुला के हुन्छ त? ल, normality of mixture N mix V mixture is equal to N1 V1 minus N2 V2 हुन्छ। अब यो माइनस कुनबाट कुनलाई माइनस गर्ने भन्ने चाहिँ लाग्छ भनेदेखि नि N1 V1 गर्दा जसको बढी आउँछ त्यसबाट घटाउने हो है। अब यहाँ हामीले चाहिँ सिधै रिजल्टिङ मिक्सचरमा चाहिँ एसिडको चाहिँ कन्सन्ट्रेसन क्यालकुलेट गर्नु भनिदिइसकेको छ होइन, जसले गर्दा चाहिँ हामीलाई अब यो एसिडै बढी छ भन्ने थाहा भइसक्यो। त्यही भएर हामीले चाहिँ N1 V1 minus N2 V2 गरेको। अनि यहाँ फेरि KOH र HCl को केसमा हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि नर्मालिटी र मोलारिटी एउटै हुन्छ है। त्यसो हुनाले हामीले चाहिँ त्यहाँ मोलारिटी दिएको भ्यालुलाई सिधै नर्मालिटीमा पनि लेखिदिन सक्छौँ। अब त्यसो भएदेखि नर्मालिटी अफ मिक्सचर हो multiplied by volume of mixture चाहिँ कति, यो 50 ml र 100 ml दुइटै जोड्नु पऱ्यो नि त, त्यो भनेको कति हुनुभयो 150 is equal to N1 भनेको 0.1 इन्टु अब भोल्युम भनेको 100 माइनस N2 भनेको चाहिँ 0.1 V2 भनेको 50 or normality of mixture multiplied by 150 is equal to यो क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउने रहेछ त भन्दाखेरि यो 10 माइनस 5 आयो है। Or normality of mixture is equal to 10 minus 5 भनेको 5, यो 150 यता आउँदाखेरि बाई 150 यो भनेको आउने रहेछ हामीलाई 0.033 n। अब त्यसो हो भनेदेखि यो क्यालकुलेसन गरौँ। अब हामीलाई चाहिँ केमा सोधेको छ त, ग्राम पर लिटरमा सोधेको छ होइन त। त्यसो हो भनेदेखि हामीलाई चाहिँ यो नर्मालिटी थाहा भयो। अब हामीलाई चाहिँ ग्राम पर लिटरको फर्मुला के हो त? ग्राम पर लिटर मैले पहिला पनि भनेको छु होइन, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो। अब HCl को नर्मालिटी छ 0.033 मल्टिप्लाइड बाई यसको ऊ भनेको चाहिँ इक्विभ्यालेन्ट वेट भनेको 36.5 आयो। अब यो गर्दाखेरि चाहिँ हाम्रो आउने रहेछ 1.2045 ग्राम पर लिटर है त। अब यसमा दिएको छ हेरौँ त, सोधेछ find the equivalent weight of H3PO4 in the reaction भनेर यो रियाक्सन दिएको छ है। अब यहाँनिर चाहिँ हामीले यो H3PO4 को हामीलाई के चाहिन्छ, बेसिसिटी चाहिन्छ। बेसिसिटी भनेको के हो? हामीलाई यो कुरा त थाहा छ पक्कै पनि, होइन त? बेसिसिटी भनेको number of replaceable hydrogen, replaceable hydrogen, होइन त? अब रिप्लेसेबल हाइड्रोजन चाहिँ यहाँ कति छ? यहाँ H3 छ, अनि यहाँ चाहिँ HPO4 आएको छ भनेपछि यहाँबाट चाहिँ यो 3 थियो, यहाँनिर एउटा सँगै छ, PO4 सँगै छ, भनेपछि दुईवटा मात्रै हाइड्रोजन रिप्लेस भएको छ। त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ बेसिसिटी भने चाहिँ कति हुने भयो त? 2 हुने भयो। H3PO4 को एटोमिक वेट निकाल्यौँ भनेदेखि यसको आउँछ एटोमिक वेट 98 आउँछ, अनि यसको बेसिसिटी भनेको 2 भयो, यो भनेको कति आउने भयो त? 49। ल, अब यहाँनिर भनेको छ 20 ml of a sulfuric acid solution neutralizes 0.265 gram of Na2CO3. Calculate the normality of acid solution. ल, यो त एकदम सिम्पल, कति सिम्पल कति सिम्पल भनेदेखि हामीले जतिखेर एक्ज्याक्टली न्युट्रलाइज हुन्छ त्यो बेला के हुन्छ त भन्दाखेरि ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वेल हुन्छ। त्यसो भएदेखि यो चाहिँ वेटमा दिएको छ भने ग्राम इक्विभ्यालेन्ट भनेको के हुन्छ? डब्लु बाई ई हुन्छ। अनि नर्मालिटी र भोल्युममा दिएको छ भने normality into volume by 1000 हुन्छ। अनि यो चाहिँ अब यो के को हो? H2SO4 को हो, होइन त? त्यसो भएदेखि डब्लु बाई ई हामीलाई डब्लु कति छ? 0.265, अनि यसको इक्विभ्यालेन्ट वेट 53 हुन्छ भनेर हामीले पहिला नै गरिसकेका छौँ, त्यही भएर मैले यहाँ देखाइरहिनँ है। Na2CO3 को 53 हुन्छ। अनि यसको नर्मालिटी हामीलाई सोधेको छ, भोल्युम दिएको छ 20 बाई 1000, ठिक छ। और अब नर्मालिटी चाहिएको हामीलाई, यो क्रस मल्टिप्लाई गरिदिउँ, 0.265 into 1000 by 53 multiplied by 20 is equal to N, or N is equal to, यो सबै क्यालकुलेट गरौँ त। हामीले चाहिँ सबै क्यालकुलेट गर्दाखेरि आउने रहेछ 0.25 N। ल हो, अब हामी आउँछौँ यसमा चाहिँ के भनेको छ त भन्दाखेरि नि, ल x gram of magnesium equivalent weight 12 reacts with 20 ml of N, F is equal to 0.95 acid, calculate the weight of X. अब रियाक्ट्स विथ वा कम्प्लिटली न्युट्रलाइज भन्यो भने हामीले सधैँ के गर्ने हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग इक्वेल हुन्छ भन्ने हो। जस्तै म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट ई मान्ने हो भने W by E is equal to, अब एसिडसँग चाहिँ के गरेको छ त? कम्प्लिटली रियाक्ट गरेको छ, normality into volume by 1000 हो, होइन त? अब यसमा फेरि हामीले चाहिँ नर्मालिटी भनेर चाहिँ हामीलाई यहाँ केही दिएको छैन भने हामीले चाहिँ यसलाई 1 मान्नु पर्यो, होइन? अनि एक्चुअल नर्मालिटी भनेको फेरि के हो त? एक्चुअल नर्मालिटी हामीलाई त चाहिँ क्यालकुलेट गर्ने एक्चुअल नर्मालिटीले हो नि त। एक्चुअल नर्मालिटी भनेको चाहिँ नर्मालिटी फ्याक्टर भनेको 0.95 इन्टु अनि एक्चुअल के अरे क्यालकुलेटेड नर्मालिटी जति छ त्यो गरेर राख्ने हो। भएपछि यसको चाहिँ एक्चुअल नर्मालिटी कति आउँछ त? 0.95 आउने भयो हो। त्यसो भएदेखि हामीले डब्लुलाई चाहिँ के भनेको छ? एक्स ग्राम भनेको छ, त्यही भएर एक्सै मानौँ। अनि इक्विभ्यालेन्ट वेट 12 दिइराखेकै छ, होइन त? Is equal to 0.95 normality into volume भनेको 20 बाई 1000, ठिक छ। Or x is equal to 0.95 into 20 into 12 by 1000 गरौँ हो। यो सबै गर्दाखेरि चाहिँ हाम्रो आउँछ 0.228 ग्राम। ल, अब यसमा चाहिँ हामीलाई के दिइरहेको छ त भन्दाखेरि 25 cc of alkali solution is mixed with 8 cc of 0.75 N acid solution.
and for complete neutralization it further requires 15 cc of 0.8 N acid solution. Find the strength of given alkali solution. अब यहाँ चाहिँ भनेको रहेछ अल्काली एसिड के अरे अल्काली सोलुसनलाई एसिडसँग मिक्स गर्यो हो, अनि त्यसपछि त्यसलाई फर्दर न्युट्रलाइजेसनलाई के चाहियो त, फेरि यो कन्डिसन भएको चाहिँ एसिड चाहिएछ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि यो बेसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, ल म यहाँ लेखेपछि अलिक क्लियर हुन्छ, number of gram equivalent of alkali भनेको चाहिँ के हुन्छ त भन्दाखेरि number of gram equivalent of both acid, दुइटैको एसिडसँग के हुन्छ त इक्वल हुन्छ हो। हामीले यसको अल्कालीको नर्मालिटीलाई N1 मानौँ जसको भोल्युम V1 छ, अनि पहिला मिक्स्ड गरेको उसलाई चाहिँ नर्मालिटीलाई N2 मानौँ, यसको भोल्युमलाई V2 मानौँ, अनि अर्को लास्टमा चाहिएकोलाई जसको छ नर्मालिटी त्यसलाई N3 मानौँ, अनि यसलाई चाहिँ V3 मानौँ हो। त्यसो हुँदाखेरि number of gram equivalent of alkali भने चाहिँ के भयो त, N1 V1 by 1000 is equal to N2 V2 by 1000 plus N3 V3 by 1000 हो, or N1 V1 is equal to N2 V2 plus N3 V3 हुने भयो। यो 1000 सबै कमन लिएर जाने भयो। त्यही भएर कति टिचरहरूले चाहिँ यो क्वेसनमा N1 V1 by 1000, यो बाई 1000 छ नि, यो बाई 1000 नगरिकन सिधै N1 V1 बराबर N2 V2 plus N3 V3 पनि गरेको पाइन्छ। त्यो गर्दा नि खास मिस्टेक चाहिँ हुँदैन है, एक स्टेप स्किप गरेर केही फरक चाहिँ पर्दैन। र त्यसो भएदेखि अब हामीलाई N1 भनेको कति हो हामीलाई सोधेको छ, V1 भनेको छ 25 is equal to N2 भनेको छ 0.75 multiplied by 8 plus N3 भनेको छ हामीसँग 0.8 multiplied by V3 चाहिँ 15 होइन त, or N1 multiplied by 25 is equal to यो भनेको आउँछ 6 प्लस यो भनेको आउँछ 12, or N1 is equal to 6 plus 12 भनेको 18 बाई यो चाहिँ 25 भयो होइन त। यति गर्दाखेरि हाम्रो आउने रहेछ 0.72 N। ल ठिक छ। अब 22 मा हेरौँ त। 22 मा चाहिँ के सोधेको छ त भन्दाखेरि if 20 ml of 0.5 N NaOH is mixed with 30 ml of 0.3 N HCl, is the resulting solution acidic or basic? Calculate the normality with respect to acidic or basic final solution भनेको छ हैन। अब हामीले चाहिँ एसिडिक हुन्छ कि बेसिक हुन्छ भनेर चाहिँ क्यालकुलेट गर्न खासमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ कम्पेयर गर्ने हो हैन। अब दुईटै चाहिँ नर्मालिटी र भोल्युमको टर्ममा दिएको छ भने हामीले चाहिँ पहिला N1 V1 र N2 V2 गरौँ, जुन धेरै आउँछ त्यही हुन्छ। ल जस्तै N1 भनेको हाम्रो 0.5 इन्टु V1 भनेको 20, अनि यो चाहिँ यो गर्दाखेरि कति आउँछ हाम्रो 0.5 इन्टु 20 गर्दाखेरि आउने रहेछ 10। अनि त्यस्तै N2 V2 गर्दाखेरि कति आउँछ 0.3 इन्टु 30 गर्नु पर्यो, अनि यति गर्दाखेरि यो आउँछ 9। त्यसो भएदेखि NaOH को चाहिँ बढी आएपछि यो के हुन्छ त, यो सोलुसन बेसिक हुन्छ भन्ने थाहा हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ के गरिन्छ भन्दाखेरि जस्तै यो चाहिँ एसिडको माइनस बेस गर्ने, जस्तै N2 V2 minus N1 V1 गर्ने, यदि पोजिटिभ आयो भनेदेखि हैन, पोजिटिभ आयो भनेदेखि एसिडिक है, अनि नेगेटिभ आयो भने बेसिक। यसरी पनि सिधै कन्सिडर पनि गर्न सकिन्छ, जसरी गरे पनि हुन्छ। तर आखिरी हुने चाहिँ के हो त भन्दाखेरि जसको ग्राम इक्विभ्यालेन्ट बढी छ त्यही हुने हो। यदि एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी छ भने एसिडिक हुन्छ, बेसको बढी छ भने बेसिक हुन्छ। यहाँ बेसको बढी छ त्यही भएर यो के हुन्छ, बेसिक हुन्छ। अब हामीलाई चाहिँ normality of mixture into volume of mixture is equal to हाम्रो चाहिँ के हुने भयो त यसमा भन्दाखेरि N1 V1 जस्तो एन वान पनि एम वान जस्तो देखियो है। म यसलाई मेटेर मिलाइदिइहाल्छु। यो is equal to N one V one minus N two V two. अब यो चाहिँ रियाक्टिङ मिक्सचर भयो हुनाले माइनस भयो, यदि यो चाहिँ नन रियाक्टिङ हुन्थ्यो भने यहाँ फेरि प्लस हुन्छ है। अब हामीलाई चाहिएको चाहिँ नर्मालिटी अफ मिक्सचर चाहिएको हो। अनि भोल्युम अफ मिक्सचर चाहिँ दुइटै मिक्स गर्दाखेरि एउटा 20 अर्को 30 गर्दाखेरि 50 आयो। Is equal to N one भनेको छ हामीसँग, कति रे 0.5 multiplied by 20 minus 0.3 multiplied by 30, or यहाँ पनि अर लेख्नुपर्छ है। Normality of mixture multiplied by 50 is equal to यो भनेको 10 minus 9 or normality of mixture is equal to 10 minus 9 1 भयो बाई 50। यो भनेको हाम्रो आउँछ 0.02 एन। अब हामीले चाहिँ यसरी भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल सबै सल्भ गरेर सकेका छौँ हैन। अब यसपछि चाहिँ हामी आयोनिक इक्विलिब्रियम सल्भ गर्छौँ है त।